त्यो एउटा उपाय त छ नि त। फेरि दुखै दिने, यसलाई खतमै पारिदिने भनेर नियतै राज्यै लाग्ने भयभरका सारा शक्ति लागेर त्यस्तो सक्नै पर्ने त्यस्तो पात्र म हुँ कि होइन थाहा छैन मलाई।
यो काङ्ग्रेस र एमालेसँग अलिक बढी सङ्गत गरियो। यो सङ्गत गर्न हुने जात रहेनछ। उनीहरू अर्कै जातका मान्छे, हामी अर्कै जात। त्यो कुजातसँग संसर्ग गर्दा हामीलाई पनि रोग सर्यो। हामी पनि धेरै थोरै मैला धैला बिग्रे बिग्रे जस्ता। तपाईहरुलाई जनताले हेर्दा नि उस्तै उस्तै, मलाई उस्तै उस्तै भन्दा मलाई लाज लाग्न थालेको छ। हामी त उस्तै उस्तै त होइन। नेपालमा गणतन्त्र सम्भवै छैन भनेर बैलगाडाको सिद्धान्त ल्याउने र गणतन्त्र नल्याई छोडिँदैन भनेर हजारौंको बलिदान गर्ने उस्तै उस्तै हुन् त? हुनै सक्दैन नि। तर उस्तै उस्तै तिनीहरूसँग संसर्ग गर्दा गर्दा मानिसहरूलाई भ्रम जस्तो। अहिले हामीले आत्मसमीक्षा गरेका छौँ र गर्दैछौँ। हामी आफ्ना कमी कमजोरी सच्याएर जनतासँग क्षमा मागेर हाम्रा शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग सबैसँग पनि क्षमा याचना गरेर हामी अलिअलि बिग्रिया थियौँ, हामी पुरै बिग्रिया चाहिँ होइन। अब हामी त्यो गल्ती कमजोरी सच्याएर एकचोटि फेरि यो देशमा जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन र त्यो कार्यकारी प्रमुखले 5 वर्ष शासन गर्न पाउँदैन, स्थिरता हुँदैन, व्यथितिको अन्त्य हुँदैन। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको नारासहित सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई आन्दोलित गर्ने हिसाबले एउटा नयाँ संकल्पसहित म जाँदैछु। मैले मानिस साथीहरूलाई र जनतालाई नै भनेको छु, म थाकेको छैन, थाक्ने पनि छैन। हुन त तपाईहरुले हेर्दाखेरि पनि कहिलेकाहीँ लाग्दो हो, हाम्रा समर्थक शुभचिन्तक जनतालाई, पार्टीका साथीहरूलाई प्रचण्डले पाएको दुःख देखेर तपाईहरु कहिलेकाहीँ बडो यो कस्तो मान्छे रहेछ भन्ने लाग्छ पनि होला। सताएको छन्, सताएको छन्, उल्टो पाल्टो भनेको भनेकै छन्। हिजो टाउकाको मूल्य तोकेर सिद्ध्याउन खोजेकै थिए तिनै मान्छे, अहिले पनि अनेक अनेक चाहिँ गर्न खोजेकै छन्। तर मलाई भने के भयो, आजभोलि म आफ्नो स्वास्थ्यको बारेमा नि अलि बढी ख्याल गर्न थालेको छु। तपाईँहरूलाई म भनिहाल्छु, म चाहिँ कम्तीमा मेरो स्वास्थ्य खराब हुन हुँदैन भन्ने छ मलाई। म चाहिँ 4-5 वर्ष, 5-7 वर्ष स्वस्थ भएरै बाँच्नुपर्छ र एउटा अर्को नयाँ आन्दोलन सफल पारेर मात्र।
समय मात्र अगाडि रवि लामिछानेलाई प्लेनमा राखिएको थियो र प्लेनमा राखिसकेपछि फ्लाइट आउने भन्नेको थियो। एकछिन घाम लाग्दाखेरि भिजिबिलिटी पुग्यो र प्लेन आउने भनिएको थियो, तर फेरि यहाँ भिजिबिलिटी कम भएको छ। फेरि 1200मा झरेर रवि लामिछानेलाई यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि प्लेनबाट पोखरा विमानस्थल राखिएको छ। 1200बाट यो भिजिबिलिटी कतिखेर घाम यहाँ लाग्छ र प्लेन पोखराबाट भैरवा आइपुग्छ भन्नेको हामी प्रतीक्षामा छौँ। र खास गरी जसरी राजनीतिक प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राज्यले आफ्नो राज्य शक्तिको दुरुपयोग गरेर प्रहरी हिरासतमा राखेको छ, जसको हामी निरन्तर विरोध गर्दै आइरहेका छौँ। खासमा यो राजनीतिक प्रतिशोध का कारण आज प्रमाण भएको भनिएको कति 200 दिन करिब पुग्न थाल्यो र प्रमाण देखाएन। कास्की जिल्ला अदालतमा पनि सरकार पक्षले अथवा नेपाल प्रहरीले के प्रमाण लग्यो त भन्दाखेरि कुनै पनि प्रमाण छैन। सहकारी ठगीमा जुन हिजो संसदीय छानबिन समितिको निष्कर्ष थियो, जहाँ संसदीय छानबिन समितिले थोरै भए पनि दोष देखाउन खोजिएको थियो, यद्यपि त्यसका सभापतिले नै क्लियर गरिदिनु भएको थियो कि रवि लामिछानेको दोष छैन भनेर। तथापि राज्यले त्यो समितिको प्रतिवेदनमा टेकेर रवि लामिछानेलाई जबरजस्ती प्रहरी हिरासतमा राखियो। प्रहरी हिरासतमा म तपाईँलाई स्मरण गराउँ कि तीन का कारणले प्रहरी हिरासतमा बस्नुपर्ने हुन्छ व्यक्ति। या त कोही भाग्ने हो, त्यो मान्छे भाग्न सक्छ भने प्रहरी हिरासतमा राखिन्छ, या त्यो मान्छेले कुनै गलत काम गर्न सक्छ अथवा प्रमाण मेटाउन सक्छ भने त्यो मान्छेलाई हिरासतमा राख्ने हो, र त्यो मान्छेले बाहिर बस्दाखेरि कुनै अपराध गर्न सक्छ भनेपछि हिरासतमा राखिने हो। रवि लामिछाने ती तिनटैमा पर्नुहुन्न। राज्यले सम्पत्ति शुद्धिकरण जुन हिसाबले अहिले उहाँलाई फसाउन खोजिरहेको छ त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरिबाट विरोध गरिरहेको छ। खास गरी भैरवामा हामी हाम्रा शुभचिन्तकहरू बिहान 7 बजीदेखि यहाँ उभिराख्नु भएको छ, खाना खानु भएको छैन। अहिले 11:30 बज्न थाल्यो। रवि लामिछाने आउनुहुन्छ र उहाँलाई यहाँ स्वागत गर्न पाइयोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, यहाँ शुभचिन्तकहरू, उहाँलाई माया गर्ने मान्छेहरूको यहाँ भिड देख्न सक्नुहुन्छ। बिहानैदेखि यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको ठ्याक्कै मूल गेट बाहिर छौँ। मैले यहाँलाई जानकारी गराएँ, अहिले भिजिबिलिटी पुगेको छैन। नर्मली यहाँ प्लेन ल्यान्ड गर्नलाई 1800देखि 2000 भिजिबिलिटी पुग्नुपर्छ र पोखराबाट एकछिन अगाडि रवि लामिछानेलाई प्लेनमा राखिएको थियो, भिजिबिलिटी पुग्यो भनेर एकछिन यहाँ घाम लागेको थियो, तर फेरि घाम लागेन। आधी घन्टा करिब बढी प्लेनमा राखिसकेपछि उहाँलाई पुनः विमानस्थलतर्फ लगिएको छ र भएका सबै पेसेन्जरलाई राखिएको छ। भिजिबिलिटी बढ्यो भने अथवा घाम यहाँ भैरवामा यदि घाम लाग्ने हो भने उहाँको फ्लाइट फेरि आउनेछ र हामी निरन्तर अपडेट गरिरहनेछौँ।
यता कार्तिक 2 गते यता उहाँ कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्थ्यो र उहाँलाई सुप्रिम सहकारीको बचत अपचलनको जुन आरोप लगाइएको छ त्यसको अनुसन्धानका लागि आज यहाँ रूपन्देहीमा ल्याइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा लगेर उहाँको बयान लिने निर्धारित तालिका अनुसार नै उहाँलाई आज ल्याइएको छ। बिहान 7:45 को पोखराको विमानबाट यहाँ ल्याउने कार्यक्रम थियो, तर पोखरा विमानस्थलबाट यहाँ ल्याउन केही ढिलाइ किन पनि भइरहेको थियो भने विमानस्थल चाहिँ भिजिबिलिटीका कारण विमान अवतरण गर्न समय लागेका कारण अहिले उहाँलाई ल्याइएको छ। उहाँको विमान अवतरण भइसकेको छ। यसपछि उहाँलाई जिल्ला सरकारी वकिलको कार्यालयमा लगेर प्रहरी र सरकारी वकिलहरूले संयुक्त रूपमा बयान लिनेछन् र सम्भवतः बयान सबभन्दा छोटो गर्ने सूचना हामीले प्राप्त पनि गरेका छौँ, किनकि पोखरामा जस्तै यहाँ धेरै समय राख्दाखेरि उहाँको पक्षमा, सहकारी पीडितहरूको पक्षमा आवाज उठ्ने, प्रदर्शनहरू हुने भएका कारणले पनि सकेसम्म छोटो समय उहाँलाई रूपन्देहीमा राख्ने भन्ने सूचना हामीले प्राप्त गरिरहेका छौँ। त्यसैगरी घटना सन्दर्भ दुःखद हो, तर रवि लामिछानेको स्वागतका लागि विमानस्थल बाहिर सयौं रवि लामिछानेका शुभेच्छुक, शुभचिन्तक, राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य दलका पनि शुभेच्छुक शुभचिन्तक उहाँहरूसँग उहाँ रवि लामिछानेको स्वागतका लागि घटना र सन्दर्भ दुःखद हो, तर पनि उहाँको समर्थनका लागि, स्वागतका लागि उपस्थित हुनुभएको छ। सबैले राष्ट्रिय झन्डा मुनि कुनै पनि दलको झन्डा यहाँ प्रयोग गरिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक कार्यकर्ता हुनुहुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा प्रयोग गरिएको छैन, राष्ट्रिय झन्डा प्रयोग गरिएको छ र नाराहरू पनि अत्यन्त शालीन रूपमा यहाँ लगाइएको छ। यो विमानस्थल गेटबाट सुरु हुने र्याली अगाडि चोकमा गएर मूल गेट लुम्बिनी गेट अगाडि गएर धरना अथवा प्रदर्शन वा सभामा, कोर्ट सभामा परिणत हुने छ, जहाँ राजनीतिक प्रतिशोधका कारण रवि लामिछानेलाई संसदीय छानबिन समितिले निर्दोष भन्दा भन्दै पनि गलत कानुनको प्रयोग गरेर उहाँलाई निरन्तर हिरासतमा राख्ने, एकपछि अर्को कसुरमा अनुसन्धानका लागि भन्दै निरन्तर हिरासतमा राख्ने प्रयत्न गरिरहेको, षड्यन्त्र गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थकहरूले भनिरहँदा आधार र कारण पनि त्यसलाई पुष्टि गर्ने गरी अगाडि बढाइएको छ। सुरुमा सङ्गठित अपराध, सहकारी ठगी र सङ्गठित अपराधमा उहाँलाई अनुसन्धानका लागि म्याद लिएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरणमा समेत म्याद लिएको छ। अदालतले त्यसमा पनि अनुसन्धान गर्नका लागि अनुमति दिएको छ र अदालतले दिएको अनुमति अनुसार नै अगाडि बढ्दै जाने हो भने कानुन अनुसार उहाँलाई 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ। यसको अर्थ कि पहिला सङ्गठित सहकारी ठगी, त्यसपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण एकपछि अर्को कसुर बढाउँदै लगिएका कारण हिरासतको बसाई उहाँलाई लम्ब्याउने षड्यन्त्र भएको आम रूपमा बुझिएको छ। नागरिकहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकले, रवि लामिछानेका समर्थक शुभेच्छुकले त्यही रूपमा बुझिरहेका कारण उहाँ विरुद्ध राज्यले राजनीतिक प्रतिशोध साधेको, बदनियत राखेको भनेर बुझिरहेका कारण पनि देश विदेशमा उहाँका पक्षमा र विशेष त सहकारी पीडितका पक्षमा पनि यहाँ गलत भाष्य स्थापित गराउन के खोजिएको छ भने यो अभियान रवि लामिछानेको रिहाईका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ भन्ने गलत भाष्य स्थापित गराउन खोजिएको छ। यो रवि लामिछानेको तत्काल रिहाईका लागि मात्र होइन, सम्पूर्ण सहकारी पीडितहरूको पक्षमा आवाज बुलन्द गर्नका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यी अभियानहरू सञ्चालन गरिरहेको छ। रवि लामिछाने दोषी हुन्, निर्दोष हुन्, त्यो कानुनी प्रक्रियाले निर्धारण गर्ने कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकारेको दृढ छ। यद्यपि त्यो दृढ रहँदा रहँदै पनि जुन नियतका साथ, जुन बदनियतका साथ कदम राज्यले उठाउन खोजेको छ, त्यस विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले खबरदारी मात्रै गरिएको, रवि लामिछाने स्वतन्त्र पार्टीले भनेको छैन। अनुसन्धान बदनियतपूर्वक कानुन प्रतिकूल र षड्यन्त्रमूलक हुनु हुँदैन भन्ने मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियान हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले खबरदारी गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई कास्कीबाट अहिले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराइसकिएको छ। वा केही बेरमा उहाँलाई निकालिएर जिल्ला सरकारी वकिलको कार्यालयमा लैजाने तयारी छ र बाहिर आम सर्वसाधारण शुभेच्छुक समर्थकले राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै होइन, रवि लामिछाने हाई हाईका नारासहित नडराउ रवि लामिछाने जनता साथमा छन् भन्ने नाराबाजीसहित उहाँलाई घटना सन्दर्भ दुःखद भए पनि स्वागत गर्ने तयारी गरिरहनु भएको छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हो, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट यहाँ ल्याइएको छ। उहाँलाई चढाइएको विमान भर्खर अवतरण भएको छ। अब उहाँलाई यही गेट हुँदै जिल्ला सरकारी वकिलको कार्यालयमा लगिने सूचना हामीले प्राप्त गरेका छौँ। प्रहरीले यो बाटो सफा अथवा बाटो क्लियर गर्ने प्रयास गरिरहेको छ। सर्वसाधारण अथवा समर्थक शुभेच्छुकहरूको उपस्थिति क्रमशः बाक्लिँदैछ। लुम्बिनी गेटमा गएर
डोमेस्टिक
यो र्याली कोण सभामा परिणत हुनेछ।
डोमेस्टिकतर्फ रहेछ होइन, डोमेस्टिकतर्फ होइन, डोमेस्टिक हिँड न।
नडराउ रवि दाई, राजनीतिक प्रतिशोध तान्न पाइँदैन, राजनीतिक प्रतिशोध तान्न पाइँदैन। नडराउ रवि।